Welcome to my vlog है। आज चाहिँ म यो घमाइलो घाममा यसो नेबरहुडतिर हिँडेर अब नयाँ ठाउँमा जाँदैछौँ। मैले किन के देखाउन खोजिरहेको छु भने मैले यहाँ हेर्नु न, यो फुल कति राम्रो छ है। यहाँनिर यो चाहिँ विस्टेरिया फुल हो है। यति राम्रो छ कि यो चाहिँ पुरै नर्थ क्यारोलाइनाभरि यो इन्भेसिभ जातको रूपमा आएको छ। चारैतिर हुन्छ यस्तो, चारैतिर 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 रुखभरि रुखैभरि छ यो फुल। अनि एकदमै अब हेर्दा चाहिँ इन्भेसिभ, तर फुलको बनावट चाहिँ एकदमै राम्रो छ। एउटा फुल टिपेर सिरैमै लाउँ जस्तो लागिरहेछ। Let me see, एउटा टिप्नु पर्यो है। यस्तो राम्रो फुल, यस्तो राम्रो फुल। अब म यो फुल चाहिँ बच्चाहरूलाई, सामुलाई यो फुल दिन जाँदैछु। हेरौँ कति खुसी भएको छ। ओहो, बास्ना पनि आउँदो रहेछ, पुरै बास्ना आउँदो रहेछ। एउटा
I want the big part. What my two time?
सबभन्दा ठुलो।
यो
I
Hello, who is this? I don't have spare change. Oh, I love you.
है, आफ्नो बुढालाई के भन्नु, मुखा हानु जस्तो भनेर। कति रिस उठ्छ कहिलेकाहीँ त, के भन्नु। अब जस्तो भयो नि सहनै पनि फुल दिँदाखेरि को हो भने माग्न आए जस्तो गर्छन्, बेहोरा सकिया के यस्तोलाई भन्छ। यस्तो राम्रो फुल ल्याए टिपेर गएर यस्तो मगमगाउँदो बास्नावाला फुल ल्याएँ है। लास्टमा त मलाई छैन रे, चेन छैन रे, मगन्तेले दिए जस्तो के, बाहिर बाटोमा फुल बेच्न भेटे जस्तो गरेर मलाई बनाएर के लास्टमा त होइन। अनि मलाई त कति रिस उठ्यो, मुखा हानु जस्तो भन्दै। कसैलाई यस्तो बुढा नपरोस्।
त्यो सबै कट हुन्छ, एडिट।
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 मैले भनेर चाहिँ एडिट हुन्छ अरे होइन, रियल लाइफ हो है। रिसाउँछु मलाई, रिस उठ्छ कहिले काहीँ त कडाइ। एडिट भए पनि अब म यो भिडियो, यो ब्लग चाहिँ म आफै बनाउने छु। बुढीलाई मजाले भन्न पाएँ भनेर है, जे पाए त्यही भन्न पाएँ भनेर मुर्छा परेर मुर्छा परेर हाँसिरहेछन् है। यस्तो पनि हुँदो रहेछ, दुश्मन खोज्न टाढा जाँदैन, जान पर्दैन भन्थे, अब यस्तै घरमै हुन्छ भन्थे, हो रहेछ। राम्रो डे छ। सबै पालुवा सालुवा आएर आजको मार्चको अन्तिम अन्तिम भइसक्यो है। अन्तिम अन्तिममा एलर्जीले पुरै सताएको छ मेरो बुढालाई। अनि बच्चा बच्चीको स्प्रिङ ब्रेक, सान्वीको स्प्रिङ ब्रेक, सामुको स्प्रिङ ब्रेक।
स्प्रिङ ब्रेकमा हामी के छ प्लान?
स्प्रिङ ब्रेकमा हामी, स्प्रिङ ब्रेक भनेको यो पालुवा आउने बेलामा, रुखमा पालुवा आएको छ क्या छैन, रुख ग्रिन हुने बेलामा, पालुवा आउने बेलामा बच्चाहरूलाई हुन्छ।
रुख ग्रिन हुने
अनि
स्कुल छुट्टी छ कि यो विकभरि जानु पर्दैन?
अहिले चाहिँ हामी एग्रिकल्चर डिस्ट्रिक्ट भन्छ है अमेरिकामा चाहिँ। यो खेतीपाती गर्न लागि जो छुट्टै ठाउँ छुट्याएको हुन्छ, त्यो डिस्ट्रिक्टमा हामी इन्टर गर्दैछौँ। यसमा चाहिँ बिजनेस सिजनेसको कामहरू गर्न मिल्दैन, खेतीपाती।
हो, आयो ल।
ए, यसले थाहा रहेछ सबै कुरा। अनि यो इन्टर भयो, अब हरियाली भएर हरियाली बाटोबाट हामी जाँदैछौँ। यसो बेलुकाको वाक अनि केही कामहरू गर्नु छ, पेन्डिङ कामहरू, त्यो अहिले देखाउँला हामी ब्लगमा, लास्टसम्म हेर्दै गर्नु होला। ल है त, हेर्नु रमणीय दृश्य छ, उज्यालो दिन, हरियाली, अनि अब आफ्नो फ्यामिलीको साथमा। अब मेरो रिस मरिसक्यो है, अघि त मलाई रिस उठेको थियो। I'm good now, for now. Let's go. लास्टसम्म हेर्नु नि, आज यो भिडियो छुटाउनु हुँदैन। हाइवेमा गइरहेको भइसक्यो आधी घन्टा, ठाउँै आउँदैन, यिनीहरूलाई बोर लागिसक्यो।
भोक लाग्यो बच्चालाई, हो बच्चा।
भोक लाग्यो, बच्चालाई भोक लाग्यो।
ए ल, वेन्डिजमा जाने पर्खी, हाइवेबाट म ओर्लिने बित्तिकै जान्छु।
चाहिँ हाइवे हो हाम्रो I-40 होइन, इन्टर स्टेट हाइवे भन्छ। इन्टर स्टेट हाइवे भनेको एउटा स्टेटबाट अर्को स्टेट जोड्ने हो। यसले नर्थ क्यारोलाइनालाई साउथ क्यारोलाइना, फ्लोरिडा, उता उता जोड्छ, भर्जिनियामा जोड्छ यता माथितिर।
मलाई चाहिँ हाइवेमा चलाउन एकदमै डर लाग्छ, त्यही भएर म चाहिँ प्रायः हाइवे अभोइड गरेर हाइवेको भन्दा उता सबवेतिरबाट गाडी चलाउँछु। एकदमै हाइवेमा रोक्न नि नमिल्ने, अनि गएको गाई गएको गाई हुन्छ, आत्तिन्छु म भने। अब यहाँ र्याली आइपुग्न लाग्यो।
लेन चेन्ज गर्दा अलि याद गर्नुपर्छ, अरू त सबै उता गाडी आउँदैन, सबै जाने मात्रै हो यो साइड। उता पारिपट्टि अर्को डिभाइडर छ, त्योभन्दा उता आउने मात्रै हो, अरू त त्यही हो। मलाई पनि खासै हाइवे हिँड्न चाहिँ मन लाग्दैन, सबैमा बिस्तारै हिँड्न पाइन्छ। यहाँ चाहिँ आत्तिएर वरिपरि हेरेर हिँड्नु पऱ्यो, सिनरी के हेर्न पाइँदैन।
हो भने बोरिङ रोड हुन्छ क्या, बोरिङ, गएको गाई गएको गाई गएको गाई।
बोरिङ रोड हुन्छ, फेरि बाटो चाहिँ यसो हेरेर पाइन्थ्यो। अब यो 10 मिनट सेभ हुने भयो र यता छिरेको। यो बच्चाहरू भोकाए, भोकाएपछि एउटा त्यो काम, मेरो काम।
यसलाई धेरै भोक लागिरहेछ, यसलाई पनि धेरै भोक लागिरहेछ, सामुलाई सानबीलाई पुरै भोक लागिसक्यो। मलाई चाहिँ अलि हल्का फुल्का भोक लागिरहेछ है। अब काम सकेर अनि खानुपर्छ केही। अब हेरौँ, आज कस्टको जाने प्लान थियो, सामान किन्नलाई ग्रोसरी किन्नुपर्ने थियो। अब त्यो पनि अब भ्याइन्छ कि भ्याइँदैन, टाइम छैन हामीसँग, 6 बजिसक्यो।
किन्न भ्याइन्छ, कस्टकोमा गएर खाजा खान चाहिँ बन्द हुन्छ कस्टकोमा।
ए, माथिबाट प्लेन गइरहेको छ है।
आइरहेको छ, ल्यान्डिङ हुन एयरपोर्ट नजिकै छ।
एयरपोर्ट नजिकै आइपुग्यौँ हामी। यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँलाई चाहिँ मोरिसभिल भन्छ।
मोरिसभिल।
एयरपोर्ट पनि यहीँ छ। अनि हामी चाहिँ राले भनेको चाहिँ यो हाम्रो स्टेटको राजधानी हो, राजधानी क्यापिटल जाँदैछौँ। अनि हाम्रो सहर र त्यो चाहिँ जोडेकै छ।
जोडेकै छ।
गाउँले बाटो।
गाउँले बाटो हिँडिरहेका छौँ।
गाउँले बाटो, फराकिलो घरहरू, एउटा घरमा।
वसन्त ऋतुको आगमनसँगै पालुवाहरू धेरै राम्रो पलाइरहेको छ। अनि अब हरियाली भइरहेछ। यो घर कस्तो राम्रो फार्म स्टाइलको घर छ। यहाँ आरभीहरू गर्ने, पार्किङ गर्ने ठाउँ रहेछ। अनि अब अहिले चाहिँ हामी अब एउटा नेपालीको जग्गा रहेछ, त्यो जग्गा हेर्नको लागि जाँदैछौँ। त्यो कस्तो हुँदो रहेछ जग्गा, अब हामीलाई मिल्ने खालको छ कि छैन हेरौँ। यो बाटोमा चाहिँ है मेनली भनेको त्यति धेरै छैन सडक, ट्राफिक भन्दा नि होइन, छन त छ, ठिकै छ, अलिअलि छ। अब सनसेट हुने बेला भइसक्यो। यो पुरानो घर रहेछ एउटा, यो पहिला पहिला खेती किसानी गर्थ्यो जस्तो छ यसमा चाहिँ। अझै पनि सुभाषजीले गाडी चलाइरहनु भएको छ।
बच्चाहरू।
बच्चाहरू बिचरा यसरी सुतेका छन्, यिनीहरू यसरी सुतेका यसरी सुतेका छन्। अनि
रमाइलो छ, राजधानीको भित्री ठाउँ हो यो। अब राजधानी बाहिर त अलिक ठुलै होला। यहाँ मनमोहक दृश्य हेर्दै हामी चाहिँ भित्री बाटो आनन्दले हिँड्ने बानी छ बुढाबुढी। बिस्तारो गन्थन गरे बुढाबुढी। सानो लेक आउला जस्तो लागेको छ।
लेक आउनु लाग्यो जस्तो रहेछ। हो, लेकै हो यो त।
लेक यस्तो नै हामी आएको लेक हो कि यता पनि रहेछ, प्राइभेट लेक चाहिँ।
यो प्राइभेट लेक भइहाल्यो यहाँको।
लेकको नाम चाहिँ थाहा भएन, तर लेकहरू धेरै भएको ठाउँ हो यो पनि।
लेक।
धेरै लेकहरू छ यहाँ वरिपरि। टाढा जानु पर्दैन, हाम्रोमा अर्को 6-7 किलोमिटरमा पनि छ नि एउटा।
जोर्डन लेक, फल्स लेक, अरू के हो र?
Little river lake.
Little river lake.
त्यहाँ चाहिँ हामी बोटिङ गर्नु जान्छौँ।
हामी यो बाटो कहिले पनि आइपुगेको छैन जस्तो लागिरहेछ हेर्दाखेरि चाहिँ। आज फर्स्ट टाइम नै यो बाटो आएको खास चाहिँ।
भित्रभित्र छ यहाँ चाहिँ घरहरू, बाहिरबाट हेर्दाखेरि रुखै रुख देखिन्छ, तर सबै भित्रभित्र चाहिँ घरहरू बनेको छ।
कति मिनट बाँकी छ आउनलाई?
10 मिनट जति होला।
10 मिनट जति। अब राम्रो दृश्यहरू हेर्दै अगाडि बढिरहेका छौँ।
प्राइभेट घर पनि भित्रभित्र पनि हुन्छ, जङ्गलभित्र। अहिले चाहिँ पात झरेबाट देखिन्छ त्यो घरहरू, भोलि पर्सि हरियालीमा त केही पनि देखिँदैन, बाटो मात्रै देखिन्छ। बाटोबाट घर चाहिँ भित्र झाडीभित्र हुन्छ। उनीहरूलाई एकान्तमा बस्नु मन परेको हुन्छ। उनीहरूले चाहिँ कति बिघा जग्गा लिएर बिचमा बनाएर बसेको हुन्छ, किनभने यहाँ डर पनि भएन, किनभने अमेरिकामा बन्दुक राख्न पाउने भएर अब हात हातमा बन्दुक हुन्छ, त्यो भएर भित्रभित्र बस्न मिल्यो। यहाँभित्र हाउसिङ छ।
यो के रहेछ? हो, कति राम्रो फार्म रहेछ।
यहाँ फार्म
फार्म रहेछ, बच्चाहरूलाई खेल्न मिल्ने mid high oil family farm रहेछ। कस्तो राम्रो फार्म बनाएर रहेछ।
जनावरहरू पालेर रहेछ।
अब जग्गा हेर्न आएको भनेर भनेको थिएँ नि मैले, त्यो चाहिँ ठ्याक्कै ठाउँ आइपुग्यो है। यस्तो रहेछ, नेपालीकै हो यो चाहिँ। अनि मेरो बुढाले हेर्नुभयो, के के देख्नुभयो त? एउटा घर छाप्रो पनि रहेछ। हामी यहाँ कस्टकोमा ट्वाँ परेर अनि के अरे बाबाले जसले खाजा लिन जानुभएको, सामान सपिङ गर्न जानुभएको, अनि मान्छेहरू सबैजना गइसक्यो। यो पार्किङ लट सबै खाली भइसक्यो। हामी चाहिँ आउने 6 बज्न लाग्यो, 7 बज्न सुरु भइसकेको थियो त्यो बेलामा आएको। अब ठ्याक्कै 5 मिनट अगाडि आइपुग्यौँ। नेपाली मान्छे ढिला हुने है। अनि आएर अब यहाँ म अनि सामु सानबी सुतिरहेको थियो, त्यही भएर मैले यिनीहरूलाई छोडेर जान मिलेन, गाडीमा भएको कारणले यिनीहरू सँगसँगै बस्यो। सामु भर्खर सुतेर उठेर भ्यायो। अनि सानबीलाई पनि एलर्जी, त्यो पोलेनको एलर्जीले नाकबाट पानी आइरहेको छ। अनि अब बेलुकाको डिनर सानबीले केमा प्लान गरेको छ?
मान्छे बाहिर आउँदा
ऊ एउटा मान्छे भागिरहेछ, किन दौड्यो हो? अनि दौडिरहेछ यो, किन दौड्यो थाहा छैन। अनि अब हामी चाहिँ कहिले ल्याउनुहुन्छ खाजा, पिज्जा, हटडग भनेर हामी यहाँ गाडीमा कुरेर बसिरहेका छौँ। आँखै उतैपट्टि छ, आँखै उतैपट्टि छ, त्यही ढोकाको गेटैमा छ हाम्रो आँखा। अनि ढोकाकै गेटैमै छ, कतिखेर निस्किनुहुन्छ सुभाषजी अनि हामीलाई खानेकुरा ल्याउनुहुन्छ भनेर
सुभाषजी होइन।
हिँड्दा हिँड्दै पुरै रात भयो।
अनि सपिङ गरेर आयो।
ए, तिमीहरू चाहिँ के खाने नि?
अनि यिनीहरूलाई पिज्जा लिन भनेर कुरेको, कुर्दा कुर्दा राति भयो।
सामु के खाने?
लास्टमा यिनीहरूले खाएन। यिनीहरूले मैले ल्याएको पिज्जा खाएन, मैले खान पर्यो।
यिनीहरूले पिज्जा नखाने र वेन्डी खाने भनेर घरबाट वेन्डी खाने भनेर आएका। अह, मरिगयो नि, खाएनन् पिज्जा, हामी दुईजनाले खायौँ।
त्यहाँ बेकारमा टाइम वेस्ट मात्रै भयो नि।
अब यहाँ वेन्डिज आइपुग्यो, वेन्डी जाँदैछौँ। सामु सानबीको फेभरेट।
हामी भित्र खाने अनि बाहिर निस्किने।
त्यो भित्र। ल, बाहिर निस्केर भित्र खाने रे, बाहिर जाने भनेर छ।
ड्राइभवेबाट खाने, ड्राइभ।
होइन, पिसाब फेर्न पनि जानु छ।
के बाटा?
बन्द हुनसक्छ है।
अनि कसरी
बन्द भयो भने चाहिँ नरुनु नि फेरि। अब
रोइहाल्छु नि बन्द भयो
भोक लागेर आइरहेछन्, पिज्जा पनि खाएनन्, मनमा मुखमा भएको पिज्जा पनि खाएनन्।
बन्द हुने चान्सेस
अनि अब वेन्डिजमा यहाँ आइपुग्यौँ। ए सानबी अगाडि लागिसकी। सानबीलाई खुब भोक लागिरहेको थियो, तैपनि यिनीहरूले पिज्जा खाएन, हामीले खाएको हेरेर बस्यो। अनि अब चुज गर्छ गाडी यहाँ छोडेर। Thank you. ल बन्द भयो कि बन्द छ कि?
होइन, खुलेको कोही छैन। होइन, उयो मेसिनबाट अर्डर गर्नु ल।
मेसिनबाट अर्डर गर ल वेन्डिजमा। ल जाऊ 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 जाऊ, अर्डर गरेर जाऊ। मलाई छ कि छैन?
छैन।
छैन। आफूलाई चट्ट आफ्नो खाजा लिएर अब भोक लागेको छ। अनि हामीले चाहिँ अघि पिज्जा खाएर आयौँ। अब हामीलाई चाहिँ केही पनि चाहिँदैन, यिनीहरूलाई मात्रै हो।
टी
हँ टी हो, ए स्विट टीवाला लिएछ उसले चाहिँ।
होला।
खै कस्तो छ फेरि, स्विट छ कि छैन?
त्यो टिका खायो सम्झिरहेको छु।
हामी गोमा खाने।
घरमा होइन, सेल आउँछ खान्छ।
अहिले खाऊ, अहिले खाऊ, भोक लाग्छ। यस्तो ल्याइसक्यो ल यहाँदेखि।
ल रिसा नरिसानु खान्छ एकदम धेरै।
नरिसा न नरिसा, सानबीलाई त पुरा भोक लाग्छ। ल ल सानबीको त पुरा खान सक्छ त्यत्रो
खान्छ यसले।
अब
सक्छ अरे।
कहाँ मेरो पकेटमा हालेको ट्र्यास, मेरो पकेटमा फोहोर मेरो पकेटमा हाल्ने। यहाँ मलाई चाहिँ म राख्ने पकेटमा हाल्ने, बाबालाई हातमा लिनु भन्नुपर्छ ल। अँ तम्ता तम्ता के गर्ने तम्ताले?
भइहाल्यो।
Go down now. Ooh, that one. Wow! That is shining like green.
Blue and green mix. This color is called blue and green mix.
Okay.
हाम्रो चाहिँ यो बिजनेस सुरु गरेको चाहिँ एउटा सपना मात्रै, काम मात्रै होइन कि, यो चाहिँ हाम्रो एउटा फ्यामिलीको
No
Stop.
Goal हुन्छ नि, कमन गोल।
fighting, no fighting.
बच्चा होस् वा बुढो मान्छे होस्, सबैको goal छ है।
Yeah, I got this. Yeah, I have this, okay?
Yeah.
हाम्रो चाहिँ दुइटै।
You'll get those. I'll give you one for your room, okay?
Can I have this? Can I have the?
Five five
Wow!
अनि बच्चाहरूले यसरी छान्दाखेरि कस्तो लागिरहेछ त
सबै यिनीहरू त आफ्नो फेभरेट कलर मात्रै छान्ने, ब्लू र रेड।
है? मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। अब हेरौँ, बच्चाहरूले आफ्नो प्रोडक्ट छानिरहेका छन्। अनि यो चाहिँ एउटा प्रोसेस भइरहेछ, प्रोसेस सबै प्रोसेसमा यिनीहरूले इन्भल्भ भइरहेको छ होइन। एउटा मेमोरी हुन्छ होला भोलि, सायद सक्सेस होस् या नहोस् होइन, एउटा लाइफमा केही ह्यापनिङ भइरहेको छ भन्नुहुन्छ सुभाषजीले। मलाई पनि त्यस्तै लाग्छ है, उहाँको विचार अनुसार म सहमत छु।
Wow, wow, wow. Wait, wait.
कस्तोसँग इन्भल्भ भइरहेछ यिनीहरू। रातिको 10 बज्न लाग्यो है। अहिले हामी साइट हेरेर आएर अनि प्रोडक्टहरू छान्दैछ यिनीहरूले।